ड्युटीहरू गर्दाखेरि के कसरी गर्छौ भन्छ। जस्तै अब सैनिक स्कुलको लाइजन अफिसर बनाएर पठाइदियो होइन, अथवा कुनै लडाइँको कमान्डर बनाएर पठाइदियो, अथवा कुनै मिसनको एउटा।
सर गुड इभिनिङ हजुर।
गुड इभिनिङ, गुड इभिनिङ भाइ कृष्ण भाइ, गुड इभिनिङ राजा। अनि त्यस्तो बेलामा कसरी गर्छ भन्छ। अनि तपाईँहरूलाई एक्सपिरियन्स सोध्छ युएन सेक्युरिटी काउन्सिलको बारेमा, युएन मिसनमा जाँदाखेरि के कस्ता अब्सट्याकलहरू आए, त्यही एक्सपिरियन्स के तपाईँले भोगेका, कसरी सेवा गर्यो, कस्तो कस्तो थियो त्यहाँको सेवा, त्यहाँको सबै कुराहरू सोध्छ। टफ टाइम, इजी टाइम, तपाईँलाई संस्थाले कतिको उचित मूल्याङ्कन गरेको छ, रिवार्ड पनिसमेन्ट के कस्तो पाएको छ, तपाईँले आफूले काम गरे अनुसारको मूल्याङ्कन नभएको कहिले फिल गर्नुभएको छ भनेर, अनि तपाईँले पुरस्कार के पाउनु भएको छ, तपाईँको हाकिमहरू सबैभन्दा राम्रो हाकिम को हुनुहुन्थ्यो, अनि यस्तै कुराहरू घर परिवारको बारेमा, अनि तपाईँहरूको आफ्नो लिमिटेड कम्युनिटी के तपाईँहरूको आफ्नो परिवारको बारेमा, आफ्नो कुन तराईको, हिमालको, पहाडको होइन, शेर्पा, लिम्बू, छेत्री, बाहुन, आफ्नो कम्युनिटीको बारेमा सोध्छ। तपाईँहरूको त जेनरली यो यस्तो यस्तो ट्रेन हुन्छ, तपाईँ कसरी आर्मीमा आयो, कसरी यस्तो उस्तो भनेर एक्सपिरियन्स सोध्छ। अनि सामान्य तपाईँहरूका अनुभवहरू, तपाईँले होइन स्कुल लाइफमा गरेका सिल्ली मिस्टेकहरू, हाँसो मजाका कुराहरू पनि एक दुईवटा निकाल्न सक्छ। तपाईँको साथी सर्कलहरू के कस्तो छ, फाइनेन्सियल म्यानेजमेन्ट कसरी गरेछ, अनि तपाईँहरूको रुचिको बारेमा, आर्मी अफिसरमा हुनुपर्ने तिनवटा मेजर कुराहरू, क्वालिटीहरू के के छन् भन्यो होइन। तपाईँहरूको पल्टनको बारेमा, पल्टनको इतिहासको बारेमा, पल्टनका गणपतिहरूको बारेमा, कुन कुन हाकिमहरू कस्ता थिए, चिफहरूको बारेमा, नेसनल सेक्युरिटी काउन्सिलको बारेमा गर्नु होला, सुरक्षा परिषद छ नि नेपालको, त्यसको बारेमा सामान्य जानकारी राख्ने, यस्तै कुराहरू छ। खासै धेरै सोध्दैन, थोरै छ इन्टरभ्यूमा। तपाईँहरूको आफ्नो प्यासनको बारेमा, नेपाल आर्मीको बारेमा, नेपाल आर्मीबाट तपाईँले के चाहन्छ भन्छ होइन, नेपाल आर्मीबाट तपाईँले के चाहन्छ भन्छ, के एक्सपेक्ट गर्छ भन्छ। अनि तपाईँ किन नेपाल आर्मीमा हुनुपर्ने, नेपाल आर्मीको अधिकृतमा हुनुपर्ने गुणहरू के के छ, र तपाईँ अब यहाँबाट जागिर खाएर सबैभन्दा माथिल्लो पोस्ट कुन पोस्टसम्म पुग्छ जस्तो लाग्छ, कुन पोस्टमा पुग्छ, तपाईँ आर्मीको होइन सिनियर मेजर जेनरल हुनलाई के कस्तो तालिमहरू के गर्नुपर्छ, के गर्यो भने तपाईँ ब्रिगेडियर जेनरल बन्ला अथवा होइन कर्नेल बन्ला, यसरी सोध्छ। अब एसआरटीका क्वेसनहरू सोध्छ होइन, तपाईँ 5 तला माथि तलामा थियो 81 6 होइन 8 रेक्टरको भूकम्प आयो अब के गर्छ भन्ने। नेपालको एयरफोर्सको बारेमा सोध्छ, सोध्न सक्छ। रसिया युक्रेन वारको सामान्य हेर्नुहोस्, सुरक्षा परिषदको, अनि तपाईँहरूको आफ्नो हबिज रिलेटेड, अनि तपाईँको लेफ्टिनेन्ट भइसकेपछि लेफ्टिनेन्टका काम कर्तव्यहरू, रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू के के हुन्, काम कर्तव्यहरू के के हुन् लप्टन अब अधिकृत भएपछि अधिकृतको, तपाईँहरूको बटालियनहरू कुन कुन बटालियनमा कहिले कहिले काम गर्यो, युएन जाँदाखेरि कुनको फ्ल्यागमा कसरी गयो, अर्गनाइजेसनल लोयल्टी भनेको के हो होइन, आफ्नो होइन संस्थाप्रति वफादारिता भनेको के हो, इन्टिग्रिटी भनेको के हो, मानव अधिकार भन्नाले के बुझिन्छ, अब अफिसर भयो भने तपाईँ कुन पल्टनमा जान चाहन्छ, अधिकृत भयो भने कुन पल्टनमा जान चाहन्छ, तपाईँहरूको अधिकृतको ट्रेनिङ कस्तो नेचरको हुन्छ, के के गराउँछ, अब अधिकृतको ट्रेनिङमा कति महिनाको हुन्छ, कस्तो किसिमको हुन्छ, आर्मीका कुनै 5वटा बटालियनहरूको नाम भन्नुहोस् भन्छ, तिनीहरूको काम कर्तव्यहरू, डिप्लोइमेन्ट कहाँ के कस्तो छ, अथवा पृथ्वीनारायण शाहको पालाको पल्टनहरूको नाम के हो भन्ला, नेपालको कुनै 5वटा गढीको नामहरू भन्नुहोस् भन्छ जिकेका।
ल, अरू केही छ भने भन्नु तपाईँहरूको?
त्यस्तो छन् त के छैन सर, क्वेसन प्याटर्नै ठ्याक्कै यही भनिदिन्छ। म त त्यही आयोमा जस्तै भनेर चाहिँ भन्नुभएको थियो कि दाइले, अनि त्यो हजुरसँग कुरा गरौँला भनेर चाहिँ गर्न नपाएर।
डिट्टो आइओमा हो। आइओमा चाहिँ एकजनाले सोध्यो भनेपछि अब यहाँ त तिनजना, चारजना, पाँचजनाले त्यही क्वेसन, आइओमै सोधेका क्वेसनहरू रिपिट हुन्छन् धेरै जसो। त्यस्तै खालका नेचरका क्वेसनहरू सोध्छ।
हस् सर।
पोलिटिकल क्वेसनहरू नगर्नु, अल्कोहलहरूको कुराहरू नगर्नु, सुसाइडका केसहरूबाट भाग्नु, अरू चाहिँ सबै त्यही हो। जाने क्वेसनलाई सर भनेर राम्रोसँग अडिबल भोइसमा भन्नु, नजाने क्वेसनहरू सरी सर जानिनँ, माफ पाउँ सर, मैले यो सम्बन्धी थाहा छैन भन्नु, सिद्धि, त्यति हो, केही छैन।
हस् सर। हस् सर। अस्ति आयोमा सोचेको थियो कि मलाई रक्सी खान्छ खाँदैन भनेर। मैले चाहिँ कहिले काहीँ खाइन्छ सर, यसो पार्टी सार्टीमा चाहिँ खाइन्छ, त्यो त उ त गरिँदैन भने कति खान्छ, आधी बोतल खान सक्छ सक्दैन भनेर भन्छ। होइन सर, दुई प्याक जति खान सकिन्छ, धेरै सकिँदैन भने। अनि दुई प्याक भन्दा कति हो त भन्छ। त्यो त मैले त्यति के अरे पेसेवर होइन सर, त्यति डिटेल थाहा छैन। कहिलेकाहीँ साथीहरूले हालिदिएको खण्डमा त्यो ठ्याक्क अहिले यसो अन्दाजको भरमा दुई प्याक जति चाहिँ खाइन्छ सर भन्दै मैले।
ठिक हो, त्यति त भन्नै पऱ्यो नि, त्यति भन्दा फरक पर्दैन। भर्सक अब भागेको राम्रो नै भने थोरै खाइन्छ भनेर भन्दा त फरक पर्दैन।
हजुर। फेरि कस्तो भने सर, कहाँ त्यो कतैबाट चिनिया मान्छे भइदिएर त्यहाँ हुन्छ नि सर, अब चिनिया मान्छे खान्छ अनि थाहा पायो भने झुटो बोले जस्तो पनि हुने कि सर। त्यो भन्दा बरु खान त खाने तर कहिलेकाहीँ खाने भन्ने हिसाबले भने कि सर मैले त्यो चाहिँ।
तिमीलाई त्यहाँ त्यस्तो फरक पर्दैन। अब अफिसर भएपछि त खानु पऱ्यो नि अलिअलि त। मेन चाहिँ त्यही अस्तिकै आइओकै फर्मेटमा इन्ट्रोडक्सन राम्रो तयार गर्नु, त्यसले इम्प्रेसन छुट्टै पार्छ।
हस् सर।
अनि त्यसपछि सामान्य मेजर मेजर क्वेसनहरू मैले बिहान लेखाइदिएको, अहिले भनेकै क्वेसनहरू आउँछ, त्यही अलिकति राम्रो गर्नु।
हस् सर। ए।
राष्ट्रिय सुरक्षा परिषदको बारेमा अलिकति हेर्नु, परराष्ट्र नीतिको बारेमा हेर्नु होइन, दिगो विकास भन्नाले के भनिन्छ होइन, नागरिकका कर्तव्यहरू, राज्यका नीतिहरूका कुराहरू, यस्तै सामान्य सामान्य क्वेसनहरू सोध्छ जेनरली।
हजुर।
अनि डिफेन्स सेक्रेटरी अहिलेको त्यही अगाडि नै हुन्छ, डिफेन्स मिनिस्टर को हो भन्छ, यिनै क्वेसनहरू हुन्। ल, तपाईँहरूले केही क्वेसनको डिस्कस गर्ने हो भने गर्नुहोस्, अब केही प्रब्लम छ भनेदेखि।
छैन सर, अब हामी यति भयो सर, अब यति पाएपछि हामी यही पढ्छौँ सर।
ल, अनि पर्सि फेरि म उताबाट माथिबाट आएपछि फेरि अझ डिटेलमा म गरिदिन्छु नि, अनि आवश्यक पऱ्यो भने जज साहबको क्लास पनि राखिदिन्छु है।
हस् सर।
ए हस्।
अहिलेलाई चाहिँ त्यही लाइनमा सर लाएर तयारी गरौँ न है।
हुन्छ सर।
न्युज पेपरहरू हेरिरहनु, डेली न्युज पेपरहरू, अनि सामान्य यही क्वेसनहरूका राम्रो एन्सर बनाएर चट्ट हँसिलो अनुहार बनाएर हाई मोरलमा बसौँ है।
ए हस् सर, हुन्छ सर। हस्। हस् हस्, thank you sir.
हस् हस् हस्।
हुन्छ सर, हस्।
ल,
ल, यो टिपीको कुरा सेयर गर है शिशिर, मलाई पनि।
तपाईँहरूलाई नयाँ वर्षको शुभकामना होइन त?
हुन्छ सर, हुन्छ, गर्छु। हस्
हस्, thank you sir, हजुरलाई पनि।
हस्, thank you sir, हजुरलाई पनि सर।
हजुरलाई पनि।
हजुरलाई पनि sir.
ल राजा, ल हस्,
हस्, good night sir.
Good sir.
Good night Raja,
Sir, Good night sir.
Krishna sir.
मलाई पनि सेयर गर्नु है।
हस् सर, हस्, ल सर, गुड नाइट हजुर।
गुड नाइट राजा, good night, good night भाइ।
Good night sir.